प्रमाणहरू छन्, जस्तो सुगौली सन्धिको 4 मार्च 1816, त्यसको लगत्तै अब 11 डिसेम्बर 1816, त्यसपछि आएर अनि 1860को नोभेम्बर 15 को नयाँ मुलुक फिर्ता पाएको, 1874को अब भनौँ अब शिवालिक पहाडको दक्षिणी फुटिल चाहिँ नेपालको सिमाना भन्ने सन्धिहरू छन्। अघि 1950को नेपाल भारत मैत्री शान्ति मैत्री सन्धिको धारा 8लाई पनि अब योभन्दा पहिलेको अब सन्धि सम्झौताहरू सम्मिलन खारेज गरिएको भन्ने छ। यस्ता प्रमाणहरू छन्। अनि नक्साहरू हामीले धेरै कुराहरू बतायौँ, उनीहरूले सायद अलिकति अब सङ्कलन पनि गरिरहेको छ होला। अनि भारतीय तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारका विदेश सचिवहरूले चाहिँ भनेका कुरा, चिठी लेखेको कुरा हो। अनि त्यो लिपुलेक लिम्पियाधुरा गुन्जी कुटी नाभिका जनता, नेपाली तत्कालीन नेपाली जनताले नेपालमा जग्गाको तिरो तिरिराखेको, अनि बाबु मरेर छोराहरूको नाममा अंशबन्ड गर्दाखेरि हाम्रो बैतडी मालपो कार्यालयबाट भएको त्यस्तो प्रमाणहरू पनि छ। उहाँले सङ्कलन गरिराख्नु भएको रहेछ क्या।
काम चाहिँ सुरु भएको रहेछ भनेपछि काम चाहिँ
मलाई बोलाउँदाखेरि ती कुराहरू सबै भएर अनि मैले दिनुपर्छ भने दिन्छु भनेर मैले अनि सुगौली सन्धिको बेलायतबाट ल्याएको कपी थियो, हस्ताक्षर गरेको भएको कपी होइन कि अब 1921मा कलकत्ताबाट अब ब्रिटिस गभर्मेन्टले प्रकाशित गरेको सुगौलीको सन्धिको कपी मैले वाट्सएपमा पनि पठाएँ। यो मलाई खुसी लाग्यो कि उहाँहरूले अध्ययन गर्नलाई कुराहरू प्रमाणहरू सङ्कलन गरिराख्नु भएको रहेछ। र म किन खुसी भयो भने यसरी प्रमाणहरू सङ्कलन गर्ने, विज्ञहरू लाएर त्यो प्रमाणहरूलाई राम्रो अध्ययन गर्ने, अनि अध्ययन गरेपछि अनि भारतसँग सौहार्दपूर्ण आपसी कुराकानी गर्दाखेरि चाहिँ नेपालले के भन्ने, के प्रस्ताव राख्ने भारत समक्ष, भारतले अर्को प्रस्ताव राख्यो भने नेपालले के गर्ने, यो एक्सर्साइज राम्रो मात्रामा सबै प्रमाणलाई गहिरो तरिकाले अध्ययन गरेर हाम्रो प्रमाणअनुसार यसरी हामीले भन्यौँ भने भारतलाई कन्भिन्स गर्न सक्यौँ भने या त नेगोसिएसन गर्न सक्यौँ भने समाधान हुन्छ भनेर सुरु गरेको जस्तो लाग्यो है मलाई, मेरो आफ्नो विचारले। म वर्तमान सरकार अथवा के अरे रासोपा तिरको समर्थनमा होइन, तर राष्ट्रको हिसाबले गर्दाखेरि मैले त्यो पाएँ।